श्रीस्वस्थानी व्रतकथाको 22औं अध्याय। यो यस्तो कथा हो जहाँ दुःख र वियोगको बाढी नै आएको छ जस्तो लाग्छ मलाई त।
हो, सुरुदेखि अन्त्यसम्मै।
हरेक पात्रले केही न केही गुमाइरहेका छन्। तर आज हामीले केलाउन खोजेको प्रश्न के हो भने, के यो दुःख केवल एउटा दुःखद संयोग मात्र हो?
वा यी सबै घटनाहरूले कुनै ठूलो नदेखिने उद्देश्य पूरा गरिरहेका छन्?
एकदम
तपाईले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो अध्याय सरसर्ती पढ्दा त केवल एउटा दुखान्त कथा जस्तो लाग्छ, तर यसको गहिराईमा भाग्य, कर्म अनि त्यो दैवी योजनाको एउटा जटिल चित्र लुकेको छ।
हो नि।
आजको हाम्रो छलफलको उद्देश्य नै त्यही चित्रलाई अलि स्पष्ट पार्नु हो। हामीसँग यस अध्यायको मूल पाठ छ, जसमा शिवशर्माको मृत्युदेखि लिएर उनका छोरा नवराजको त्यो पितृखोजसम्मको यात्रा समेटिएको छ।
त्यसो भए आउनुहोस्, यो यात्राको सुरुवातबाटै सुरु गरौँ। कथा शिवशर्मा र गोमा आफ्ना आमाबुमा शिवभट्ट र सतीबाट विदा भएर हिँडेको दृश्यबाट सुरु हुन्छ।
त्यहीँबाट।
तर यो विदाई नै पहिलो ट्रेजेडीको कारण बनिदिन्छ। छोरीलाई हेर्ने धोकोले रुखमा चढेका शिवभट्ट र सती हाँडा भाँचिएर लड्छन् र त्यही उनीहरूको मृत्यु हुन्छ।
कस्तो भयानक सुरुवात है।
हो नि।
हो, यो मानवीय दृष्टिकोणले हेर्दा त अत्यन्तै दुःखद छ, तर कथाले तुरुन्तै हामीलाई अर्को आयाम देखाउँछ।
कस्तो आयाम!
उनीहरूको मृत्यु हुन साथ महादेवका दूतहरू आएर उनीहरूलाई दिव्य विमानमा राखेर कैलाश लैजान्छन्।
जहाँ उनीहरू शिवका पार्षद बन्छन्।
एकदम। यो घटनाले प्रारब्ध कर्मको अवधारणालाई संकेत गर्छ जस्तो लाग्छ मलाई। उनीहरूको मृत्यु दुःखद देखिन्छ, तर कथाले के भन्छ भने उनीहरूको कर्मको फल सकिएको थियो र यो मृत्यु उनीहरूको मुक्तिको एउटा पूर्वनिर्धारित माध्यम थियो।
मतलब मानिसले दुःख देख्ने कुरामा पनि दैवी योजना लुकेको हुन सक्छ भन्ने संकेत हो यो।
हो, यो बलियो संकेत हो।
मतलब जे भइरहेको छ त्यो एउटा ठूलो योजनाको हिस्सा हो, तर त्यो योजना शिवशर्मा र गोमाको लागि भने त्यति सुखद देखिँदैन।
देखिँदैन।
उनीहरूको यात्रामा पनि तुरुन्तै अर्को विपत्ति आइलाग्छ। एउटा सुन्दर वनमा बास बसेको रात चोरहरूले उनीहरूको सबै धन सम्पत्ति लुटेर लैजान्छन्।
र यो कुनै सामान्य चोरी होइन नि।
होइन?
कथाले स्पष्ट भन्छ कि यो महादेवको श्रापका कारण भएको थियो। यसले फेरि त्यही दैवी हस्तक्षेपको कुरालाई बलियो बनाउँछ।
हो त।
उनीहरूको जीवनमा घटिरहेका राम्रा नराम्रा सबै घटनाहरू कुनै न कुनै रूपमा दैवीय इच्छासँग जोडिएका छन्। यो चोरीले उनीहरूलाई भौतिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि कमजोर बनाइदिन्छ, विशेष गरी गर्भवती गोमालाई।
हो। अनि भोक र थकानले हिँड्न नसक्ने भएकी गोमालाई सहारा दिँदै शिव शर्माले चन्द्रज्योति नगर पुर्याउँछन्। अनि त्यहाँ खरको झुपडी बनाउँछन्। आफ्नो माइतीको दरबार सम्झेर त्यो झुपडीमा गोमा रुन्छिन्, जुन एकदमै स्वाभाविक मानवीय प्रतिक्रिया हो नि, होइन र?
एकदम स्वाभाविक। तर त्यसपछि उनले जे गर्छिन् त्यसले उनको चरित्रको शक्ति देखाउँछ।
के गर्छिन् उनले?
उनी मेरो कर्मले यस्तै लेखेको रहेछ भनेर यथार्थलाई स्वीकार गर्छिन् र झोपडी सफा गर्न थाल्छिन्। यो केवल धैर्य मात्र होइन, यो दुःखलाई पचाएर अगाडि बढ्ने क्षमता हो।
तपाईले गोमाको धैर्यको कुरा गर्नुभयो, तर के यो साँच्चीकै धैर्य मात्र हो वा त्यो समयको समाजमा एउटी असहाय गर्भवती नारीसँग अरू कुनै विकल्प नै नभएर हो?
खै, सायद यो उनको बाध्यता पनि थियो होला नि?
तपाईले एकदमै सही ठाउँमा औँल्याउनुभयो। यो धैर्य र बाध्यताको मिश्रण हो भन्न सकिन्छ। उनीसँग विद्रोह गर्ने वा भाग्ने विकल्प थिएन, तर त्यही बाध्यताभित्र पनि उनले हार मानिनन्, आफ्नो कर्मलाई दोष दिएर बसिनन्, बरु उपलब्ध परिस्थितिमा जे गर्न सकिन्छ त्यही गर्न थालिन्।
थिएन।
यही नै उनको चरित्रको महानता हो, जुन कथामा पछि गएर झनै महत्त्वपूर्ण बन्छ।
एकातिर गोमा यो यथार्थसँग जुधिरहेकी छिन्, अर्कोतिर शिवशर्माको मनमा चिन्ताले डेरा जमाएको छ।
घरमा सम्पत्ति छैन, पत्नी गर्भवती छिन्। लो, त्यसैले उनले गर्भाधान र सुत्केरी खर्चको लागि परदेश गएर भिक्षा मागेर ल्याउने निर्णय गर्छन् र एक महिनामा फर्किने वाचा गर्छन्।
तर नियतिले उनको लागि अर्कै योजना बनाएको थियो। उनी कहिल्यै फर्किँदैनन्।
कहिल्यै।
उनी गंगाको तटमा एक ऋषिको आश्रममा पुग्छन्। त्यहाँ पूजाको लागि फलफूल टिप्न रुखमा चढ्दा हाँगा भाँचिन्छ र लडेर उनको मृत्यु हुन्छ।
र यहाँनेर कथाले एउटा अचम्मको समानान्तर सृजना गर्छ।
हो त?
शिवशर्माको मृत्यु ठ्याक्कै उनकी सासू ससुराको मृत्यु जस्तै गरी हुन्छ, दुवै रुखबाट लडेर। यो केवल एउटा संयोग मात्र हो जस्तो लाग्दैन मलाई त।
यो केवल मार्मिक संयोग होइन, यो एउटा साहित्यिक युक्ति हो। कथाकारले यो समानान्तर प्रयोग गरेर के देखाउँदैछन् भने भाग्यको चक्रबाट कोही पनि अछुतो छैन।
चाहे त्यो अघिल्लो पुस्ता होस् वा पछिल्लो।
हो, यसले शिवशर्माको परिवारमाथि परेको श्राप वा नियतिको अटलतालाई जोड दिन्छ। तर यहाँ पनि मृत्युपछि एउटा अनौठो घटना घट्छ।
हो, मरेपछि शिवशर्माले महादेवको रूप धारण गरी कैलाश पुग्छन्। मलाई सबैभन्दा अचम्म लागेको कुरा त त्यसपछिको पार्वतीको प्रतिक्रिया हो।
त्यो संवाद
उहाँले महादेवलाई देखेर भन्नुहुन्छ, राम्री स्वास्नी पाएपछि सबै बिर्स्ने, अनि गोमालाई एक्लै छाडेर आएकोमा गुनासो गर्नुहुन्छ।
कति मानवीय सुनिन्छ है।
हो नि, यो कुनै देवीले भन्दा पनि एक साधारण मानिसले आफ्नो श्रीमानसँग गरेको जस्तो सुनिन्छ। यसले कथालाई कति रिलेटेबल बनाउँछ।
एकदम। यो संवादले देवी देवताहरूलाई पनि मानवीय भावना र सम्बन्धको दायरामा ल्याउँछ। तर महादेवको जवाफले हामीलाई फेरि दैवीय योजनाको त्यो बृहत दृष्टिकोणतर्फ फर्काउँछ।
के भन्नुहुन्छ उहाँले?
उहाँले हाँस्दै भन्नुहुन्छ, सेवक र भक्तका लागि पाप पनि गर्नुपर्छ। गोमा अब सुखी हुनेछिन्।
यो त निकै गहिरो कुरा भयो।
हो,
त्यसो भए के यसको अर्थ मानिसको आफ्नो स्वतन्त्र इच्छा, मतलब फ्री will को कुनै भूमिका नै छैन त? के हामी सबै दैवीय योजनाका पात्र मात्र हौं? शिवशर्माको मृत्यु र गोमाको दुःख सबै पूर्वनिर्धारित थियो त?
सोच्न सकिन्छ। हामी भुइँमा बसेर हेर्दा गलैँचाको पछाडिपट्टि धागोहरू जेलिएको, अर्थहीन र भद्रगोल देख्छौं। शिवशर्माको मृत्यु र गोमाको दुःख त्यही जेलिएको धागो हो।
हो।
तर महादेवले माथिबाट गलैँचाको सुन्दर डिजाइन देखिरहनु भएको हुन्छ र त्यो डिजाइन पूरा हुन त्यो जेलिएको धागो पनि आवश्यक छ।
मतलब हाम्रो इच्छाको महत्व छैन भन्ने होइन।
होइन, तर हाम्रा कार्य र दुःखहरू पनि एउटा ठूलो अर्थपूर्ण चित्रको हिस्सा हुन् भन्ने कथाले संकेत गर्छ।
कस्तो सुन्दर रूपमा।
उता कैलाशमा यो संवाद चलिरहँदा पृथ्वीमा भने गोमा त्यही जेलिएको धागो अर्थात् दुःख भोगिरहेकी छिन्
हो, उनले भिक्षा मागेर अनेक कष्ट सहेर गर्भाधान कर्म पूरा गर्छिन्।
र समय पुगेपछि एउटा तेजस्वी पुत्रलाई जन्म दिन्छिन्।
हो, र ब्राह्मणहरूले ज्योतिष हेरेर उसको नाम नवराज राख्छन् र एउटा भविष्यवाणी पनि गर्छन्।
के भविष्यवाणी? कि यो बालक भविष्यमा राजा हुन सक्छ र आमालाई सुख दिनेछ। कथामा यत्रो दुःख र अन्धकारपछि देखिएको यो पहिलो आशाको किरण हो।
यसले महादेवको गोमा अब सुखी हुनेछिन् भन्ने वचनलाई पुष्टि गर्ने आधार तयार गर्छ।
एकदम।
त्यसो भए शिवशर्माको कथा कैलाशमा गएर एउटा अनौठो तरिकाले टुङ्गिए जस्तो देखियो, तर पृथ्वीमा गोमाको लागि एउटा नयाँ आशाको किरण पलाउँदै थियो।
उनको छोराको जन्मसँगै।
तर बाबु बिनाको बालकलाई हुर्काउनु त्यो समयमा कस्तो थियो होला?
निकै कठिन थियो। कथाले भन्छ, गोमाले अर्काको ढिकी जातो पिँधेर धागो कातेर छोराको पालन पोषण गर्छिन्। तर नवराज एकदमै असल स्वभावका बालकको रूपमा हुर्किन्छन्। उनी झगडा गर्दैनन्, आमाले दिएकोमा सन्तोष मान्छन्।
उनको यही स्वभावले गर्दा समाजको ध्यान उनीतिर खिचिएको देखिन्छ।
हो, र यहाँ समुदायको भूमिका एकदमै महत्त्वपूर्ण देखिन्छ।
कसरी?
गोमाको दुःख र नवराजको असल आचरण देखेर उनीहरूका यजमानहरूले सहयोग गर्न थाल्छन्। उनीहरूले नै खर्च जुटाएर नवराजको चूडाकर्म र व्रतबन्ध गरिदिन्छन्।
यो केवल आर्थिक सहयोग मात्र होइन जस्तो लाग्छ।
होइन, यो सामाजिक ऐक्यबद्धता हो। जब परिवारको संरचना कमजोर हुन्छ वा टुट्छ, तब समाजले कसरी आड भरोसा दिन सक्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
मतलब यजमानहरूले पितृको भूमिका निर्वाह गरिरहेका छन्।
हो, उनीहरूले नै नवराजको विवाहको प्रस्ताव लिएर आउँछन् वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग, र सबै खर्च पनि आफै बेहोर्ने बताउँछन्।
तर यही सुखद क्षण र विवाहपछि नवराजको जीवनमा एउटा ठूलो प्रश्नचिन्ह खडा हुन्छ।
हो, कथाको द्वन्द्व यहाँबाट सुरु हुन्छ।
उनका साथीहरूले उनलाई जिस्काउँछन्, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्थ्यौँ, तर अबदेखि बिना बाबुको छोरो भन्छौँ। र उनीहरूले पिताको नाम सोध्छन्, जुन प्रश्नको जवाफ नवराजसँग हुँदैन।
यो प्रश्नले नवराजको पहिचानमाथि नै सङ्कट ल्याइदिन्छ। अहिलेसम्म चुपचाप सबै सहेर बसेका, आमाको दुःख बुझेका नवराजलाई यो कुराले भने भित्रैसम्म छुन्छ।
यो केवल साथीले जिस्काएको घटना मात्र होइन।
होइन, यो उनको अस्तित्वको खोजीको सुरुवात हो।
हो, र उनी रुँदै घर आएर आमासँग सोध्छन्, मेरा पिता को हुन्, उहाँ कहाँ हुनुहुन्छ?
बल्ल गोमाले आँसु झार्दै सबै सत्य बताउँछिन्।
यो सत्य थाहा पाएपछि नवराजको प्रतिक्रिया निकै निर्णायक र परिपक्व छ। उनी तुरन्तै पिताको खोजीमा निस्कने निर्णय गर्छन्।
अनि आमाले रोक्न खोज्दा उनले पुत्र धर्मको महत्त्वबारे जुन कुरा भन्छन् नि, त्यो यो अध्यायको केन्द्रीय सन्देश हो। उनले एउटा संस्कृत श्लोक नै उद्धृत गर्छन्।
कुन श्लोक?
पुत्रस्य परमो धर्मः पितृउद्धार समो नहि।
यसको अर्थ के हो?
मतलब कथाले के भन्दैछ भने छोरा हुनुको पहिलो र सबैभन्दा ठूलो कर्तव्य भनेकै पितृहरूको उद्धार गर्नु हो।
हो,
यदि कसैले त्यो नगरी आफ्नो सुख, आफ्नो भर्खर बिहे भएको श्रीमतीको सुख मात्र हेर्छ भने उसको कहिल्यै भलो हुँदैन, ऊ नरकमा जान्छ।
यो त निकै कडा र शक्तिशाली सन्देश हो।
एकदम। यसले व्यक्तिगत सुखभन्दा पारिवारिक र आध्यात्मिक कर्तव्यलाई कति माथि राखेको छ भन्ने देखाउँछ।
भर्खरै विवाह भएको एक किशोरले यति ठूलो जिम्मेवारी बोक्ने निर्णय गर्नु चान्चुने कुरा होइन।
होइन नि।
आमाको आशीर्वाद लिएर उनी निस्कन्छन्। घुम्दै जाँदा उनी त्यही गङ्गाको तटमा पुग्छन् जहाँ उनका पिताको मृत्यु भएको थियो।
अनि त्यहाँका वृद्ध दम्पतिले शिवशर्माको कथा सुनाइदिन्छन्।
एकछिन सोचौँ त, नवराजले आफ्नो बुवाको कंकाल रुखमुनि भेट्दा उनलाई कस्तो भयो होला?
हो नि, उनी त्यहीँ शोकमा डुबेर बस्न सक्थे, आफ्नो नियतिलाई सराप्न सक्थे।
तर उनले त्यसो गरेनन्।
गरेनन्। किन? किनभने उनको मनमा शोकभन्दा पनि कर्तव्यबोध बलियो थियो।
बिल्कुल। उनी तुरन्तै ती हाडखोड बटुलेर गङ्गामा प्रवाह गर्छन् र ब्राह्मणको मर्यादा अनुसार दशगात्र क्रिया अर्थात् अन्तिम संस्कार पूरा गर्छन्।
यो दशगात्र क्रियाको पनि विशेष महत्व छ।
के महत्व छ?
यो केवल एउटा कर्मकाण्ड मात्र होइन, यो मृतकको आत्मालाई प्रेतयोनि मतलब भड्किरहेको अवस्थाबाट पितृलोकमा शान्तिपूर्वक प्रवेश गराउने 10 दिनको महत्वपूर्ण प्रक्रिया हो। यो नगरी पितृहरूको उद्धार हुँदैन भन्ने गहिरो मान्यता छ। त्यसैले नवराजले यहाँ आफ्नो सबैभन्दा ठूलो आध्यात्मिक ऋण चुकाइरहेका छन्।
उनले आफ्नो पितालाई सद्गति दिइरहेका छन्।
हो।
आफ्नो पुत्र धर्म पूरा गरेपछि उनी घर फर्किन सक्थे, तर कथा यहीँ सकिँदैन। उनको दिमागमा अर्को विचार आउँछ।
हो, उनले सोध्छन्,
घर जाउँ भने सम्पत्ति छैन, फेरि यो दुःखको खबर सुनाएर आमालाई थप पीडा मात्र दिनु छ।
हो, र त्यसैले उनी घर फर्कन अघि कुनै राजाको सेवा गरेर केही धन कमाएर मात्र जाने निर्णय गर्छन्। यो उनको चरित्रको अर्को बलियो पक्ष हो, व्यावहारिकता। उनले आफ्नो आध्यात्मिक कर्तव्य पूरा गरे, अब उनी आफ्नो पारिवारिक र सामाजिक जिम्मेवारी पूरा गर्नतर्फ लागेका छन्।
त यो अध्यायले हामीलाई सुरुमा सोधेको प्रश्नको जवाफ दिए जस्तो लाग्छ।
हो नि, है?
शिवशर्मा र गोमाको दुःख, उनीहरूका आमा बुवाको मृत्यु, धन लुटिनु, यी सबै घटनाहरू निरर्थक थिएनन्।
थिएनन्। ती सबैले नवराज जस्तो कर्तव्यनिष्ठ छोराको जन्म र उनको त्यो महान खोजको यात्राको लागि पृष्ठभूमि तयार गरिरहेका थिए।
मतलब एउटा व्यक्तिको दुःखले अर्को व्यक्तिको जीवनको उद्देश्य निर्धारण गरिदिएको छ।
तपाईले ठिक भन्नुभयो। शिवशर्माको अपुरो जीवनले नवराजको जीवनलाई अर्थ दिएको छ। यो कथाले भन्छ कि कहिलेकाहीँ हाम्रो जीवनको दुःख र अभावले नै हाम्रा सन्तानको लागि कर्तव्यको बाटो खोलिदिन्छ।
यो अध्यायले हामीलाई भाग्य, कर्तव्य र मानवीय सङ्घर्षबारे धेरै कुरा सोच्न बाध्य बनाउँछ।
हो, र अन्त्यमा सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
नवराजले पिताको अन्तिम संस्कार गरेपछि तुरन्तै घर नफर्केर धन कमाउन जाने जुन निर्णय गर्छन्, त्यसले उनको चरित्रबारे के बताउँछ? के यसले धर्मको परिभाषालाई नै फराकिलो बनाउँदैन र?
कसरी?
पितृहरूको उद्धार गर्नु आध्यात्मिक धर्म हो भने जीवित रहेका परिवार आफ्नी आमा र पत्नीलाई सुख दिनु सामाजिक र पारिवारिक धर्म हो। कतै नवराजको यात्रा एउटा धर्मको समाप्ति र अर्को अझ बृहत धर्मको सुरुवात त होइन?
यो त सोच्नुपर्ने कुरा हो।
यसले हामीलाई कर्तव्यको परिभाषा केवल परम्परामा मात्र सीमित छैन, त्यो समय र परिस्थिति अनुसार पनि विकास हुन्छ भन्ने संकेत गर्दैन र?